यो चाहिँ हैन हाम्रो अहिले जल्दो बल्दो उसमा आएको स्पोन्ज आइरन भन्ने यो फलामको कच्चा पदार्थ, यसमा भन्सार छुट पनि दिएको छ। र यो यस्तो कच्चा पदार्थबाट एक स्टेप पसेपछि त्यस्तो खालको एउटा एमएस ब्लेडहरू, स्टिल कोइलहरू त्यस्तो बन्छ। अनि त्यसपछि चाहिँ अनि हाम्रो फलामको अन्य सामग्रीहरू बन्छ।
यो चाहिँ यसमा छुट दिनुको कारण के त्योभन्दा यो हाम्रो सस्तो पर्छ?
त्यो यो सस्तो होइन, यो सस्तो पनि पर्छ होइन, र यो हामी आफैले चाहिँ यहाँ उत्पादन गर्न पाउँछौँ यस्तो।
ए, यो चाहिँ यो र
उत्पादन गरेको छैन, प्रोत्साहन गरेको।
उत्पादनलाई प्रोत्साहन गरेको।
यो त्यो फलाम भन्दा
यो भनेको चाहिँ एक लेभलको उत्पादन भएर आएको कुरो हो।
त्योभन्दा नि यो र मेटेरियल भयो।
र मेटेरियल यसले गर्दा हामीलाई अब फलामको सामग्रीहरूमा अलिकति सस्तो हुन्छ।
यो पनि आउने थर्ड कन्ट्रीबाटै हो कि?
होइन, यो इन्डियाबाट,
यसको खानी होला त्यहाँ त होइन, फलाम खानी भनेर निकाल्छ नि।
इन्डियाबाट आउँछ फलाम खाने हो। अब विशेष त्यही त, अब हाम्रो यो ट्रेन बेस कार्गो होइन, यो रेलमा आधारित भन्सार कार्यालय हो। यसले चाहिँ कुनै पनि यसलाई चाहिँ बाटोले अवरोध गर्दैन, किनकि यसको आफ्नो बाटो हुन्छ र यहाँ कुनै व्यक्तिहरू आवतजावत पनि हुँदैन। त्यो हुनाले चाहिँ यो ठाउँमा आउने सामग्रीहरूको लागि डिस्टर्बेन्स एकदम कम हुन्छ। जति डिस्टर्ब।